बेबीलाई हाई गर्दै आउनु। हेलो। अघि मैले जिस्केर भनेको सिरियसली नलिस र।
भाईजान, कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ
फेरि मलाई दोष लाउँछ, उता भन। मैले ढिला, मैले ढिला।
जहिले भेट हुन्छ त अरे, लौ न, कहाँ गएर आउनुभएको रहेछ? पछाडिबाट छिर्नु भएछ, मैले त देखेकै थिइनँ त। त्यही बाटो आएको हो। आमै, कति
सरजी र मिस भेनमको ब्रेकअप भइसकेपछि चाहिँ के मिस भेनमले अर्कै बोयफ्रेन्ड बनाएको हो कि मिस भेनमले अर्कै बोयफ्रेन्ड बनाएर त्यसरी घुमाउन जानुभएको छ? वास्तविक कुरा चाहिँ के रहेछ भने उतापट्टि फेरि ट्राफिक सरजीलाई चाहिँ भेट्न युवतीको लाइन भएको छ। सरजी मिस भेनमसँग ब्रेकअप भइसकेपछि सरजीलाई भेट्ने युवतीको लाइन लागेको छ। जे होस्, यही बेला मौकाको फाइदा उठाउँदै सरजीसँग युवतीहरू, धेरै युवतीहरू यसरी भेटेर भने उतापट्टि मिस भेनम बेबी भन्दै घुमाउन साथीहरूसँग पछाडि राखेर, बाइकको पछाडि राखेर को व्यक्ति भन्ने केटा अथवा बोयफ्रेन्ड हो कि को हो? सो यो चाहिँ अब आज हामी खुलासा गर्नेछौँ। लास्टसम्म भिडियो हेरिदिनु होला। के ब्रेकअप भइसकेपछि दुईजनाले आफ्नो लाइफ पार्टनर फेरि बेग्ला बेग्लै रोजिसक्नु भएको हो त? कि यो जोडी फेरि मिल्छ? र भ्युवर्स सब्सक्राइबरहरूको अझ आकांक्षा के छ त? सो हेलो एन्ड नमस्ते गाइस, के छ खबर? सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। तपाईँहरूलाई स्वागत छ स्टुडेन्ट एडी भाइ युट्युब च्यानलमा भने। र यदि नयाँ साथीहरूले चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला, सब्सक्राइब नगरे साथीहरूले भने, र सब्सक्राइब गरेर साथीहरूले भिडियोलाई लाइक सेयर पनि गरिदिनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नु होला। तपाईँहरूको मनमा लागेको जिज्ञासा पनि यसो कमेन्टमा आएर भनिदिनु होला। भने तपाईँ यदि मेरो फेसबुक, टिकटक अथवा इन्स्टाग्राममा जोडिनुहुन्छ भने सो मैले त्यो लिङ्कहरू राखिदिन्छु डिस्क्रिप्सनमा होइन, ठ्याक्क त्यहाँ गएर चाहिँ तपाईँले मलाई फलो गर्न सक्नुहुन्छ। सो र साथी पनि बन्न सक्नुहुन्छ। भन्दै आजको हामी भिडियोलाई अगाडि बढाउँ। सो धेरै नबोलिकन सब थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो के को बारेमा भिडियो बनाउँदैछु भनेर। सो धेरै नबोलिकन भिडियोलाई बढाउँ है त। भिडियोलाई एकदमै अझ माया पुगेन साथी, अझ माया गरिदिनु होला, अझ धेरै अगाडि बढाइदिनु होला, भिडियो अझ सेयर गर्नु होला है त। सो दुईजनाकै एक एक अर्कातिर के फेरि बोयफ्रेन्ड बनाइसक्यो हो त दुईजनाले भन्ने कुरामा चाहिँ हामी आज यसो तपाईँहरूलाई म पुरा छर्लङ्ग बनाइदिन्छु। मिस भेनमले फेरि अर्को बोयफ्रेन्ड बनायो त। सो त्यस्तै गरी मिस भेनमको ब्रेकअप भइसकेपछि ट्राफिक सरसँग धेरैचोटि भेट भइसकेको थियो। भेट हुने क्रममा यो भर्खर भर्खर भेट भएको क्लिप यो पनि राखौँ, हेर्नुहोस्। उहाँ जाँदाखेरि यो कसरी बनायो, कन्सेप्टेड हो कि अथवा यिनीहरूले प्लानिङ स्क्रिप्ट गरेर बनाइरहेको छ कि भिडियो, मैले पनि बुझ्न सकेको छैन फेरि होइन। तर यो भिडियोलाई हेर्नुहोस् होइन, तपाईँहरू पहिला भिडियो हेर्नुहोस्, त्यसपछि फेरि अर्को।
को? ए, सरजी पो हुनुहुँदो रहेछ। हजुर, ऊ त्यहाँ माथि। सन्चै। तपाईँले म आउँछु कि भनेर कुरेर बस्नुहुन्छ होला, त्यही भएर जहिले भेट हुन्छ। सरजी पो हुनुहुँदो रहेछ, कहाँ गएर आउनु भएको रहेछ? कहाँ गएर आउनु भयो? ए हस् हस्, बाई। जहिले भेट हुन्छ त अरे, लौ न, कहाँ गएर आउनु भएको रहेछ? पछाडिबाट छिर्नु भएछ, मैले त देखेकै थिइनँ त। त्यही बाटो आएको हो। आमै, कति स्पिड चलाएको होला नि। ल, बाइक छ भन्दैमा जसरी पनि रेट दिने। त्यो चलाउने तरिका के हो? भएन नि। चलाउने तरिका भएन नि। आमै, ल गएँ म।
प्रश्नका भिडियोमा हेरिहाल्नुभयो, मैले यसमा पुरै भनिरहनु पर्छ जस्तो लाग्दैन होइन। यो भिडियो हेरेर कसरी के हो के हो मैले बुझ्न सकेको छैन यार, के हो कस्तो हो कस्तो भनेर होइन। तर केही छैन, अनि अब छोड्ने यो कुरालाई होइन। र मिस भेनमले कुनै दिन चाहिँ भन्नुभएको थियो कि अब हामी कहिले भेट्दैन गाइज, भ्युवर्सहरूले फेरि किन आउनु भएन किन आउनु भएन सँगै भनेर खोज्लान् भनेर मैले यसरी भिडियो बनाएको र अब हामी कहिले भेट्नेवाला छैनौँ, अब हाम्रो कहिले पनि भेट हुन्न भने जस्तै उसले चाहिँ भिडियो बोल्नु भएको थियो भने त्यतिखेर उहाँहरू छुट्टिँदाखेरि भने चाहिँ अहिले चाहिँ अब एकदमै भ्युवर्सहरू सब्सक्राइबरहरूको चाहिँ एकदमै दुईजनाको एकदमै भेट होस् भेट होस् भेट होस् माग होस् भेट होस् भेट होस् भेट होस् भन्ने चाहिँ एकदम चाहना छ धेरैको, मिलुन् यी जोडी फेरि मिल्नुपर्छ, जसरी मिल्नै पर्छ, फेरि सँगै आउनुपर्छ भ्लगमा। एक्लै एकजनाको मात्र भ्लग हेर्दाखेरि खल्लो लाग्यो, दुईजनाको सँगै हेर्दाखेरि रमाइलो आउँछ भिडियो, भिडियो स्किपै नगरिकन हेर्छौँ हामी भन्ने धेरै सब्सक्राइबर पनि, त्यस्तो खालको सब्सक्राइबरहरू पनि हुनुहुन्छ मिस भेनमको होइन। भने नभए तपाईँ हामी थोरै यो कमेन्टलाई पढौँ ल। हेर्नुहोस् उहाँको कमेन्ट कति हाम्रो उहाँहरूले गर्नुभएको कमेन्टहरू एकचोटि तपाईँलाई म यहाँ स्क्रिनमा राखिदिन्छु, यो कमेन्ट पनि पढौँ है त, के कस्तो कमेन्ट आएको छ।
कोमा तिम्रो भविष्य धेरै राम्रो छ सरजीसँग। यसरी नै अर्को व्यक्ति लेख्नुहुन्छ, मिस भेनम तिमीलाई यो लेभलसम्म पुग्न सरजीको साथले गर्दा हो। अर्को कुरा सरजीको सानो क्लिप मात्र हाल्देऊ, कमेन्ट र भ्युज कति धेरै आउँछ, तर तिम्रो मात्र भिडियो हाल, कमेन्ट र भ्युज कति फरक पर्छ। हजुरलाई चिनाउने सरजी नै हो, राम्रोसँग बोल्नु बहिनी, हिजोको दिनमा मिस भेनम भन्ने को हो थाहा थिएन, राम्रोसँग बोल्नुपर्छ सरजीसँग। त्यसै गरी यहाँ अर्को व्यक्ति लेख्नुहुन्छ यसै गरी, अब सरजी बिना भ्लग अधुरो हुन्छ है रे। यसरी नै फेरि अर्को व्यक्तिले लेख्नुहुन्छ, सरजीसँग घुमेको हेर्नु मन छ मलाई रे, सरजीसँग आउनु पर्यो अब रे। अर्को व्यक्ति लेख्नुहुन्छ, दिदी भ्लग डेली आउनु पर्यो नि दिदी, भ्लग नहेरी तपाईँको निन्द्रा नै लाग्दैन नि। र अर्को व्यक्ति लेख्नुहुन्छ यसै गरी, सरजीलाई नै भेट्न गएको जस्तो छ रे। अब यसै गरी लेख्नुहुन्छ अर्को व्यक्ति, मलाई त फर्किँदा फेरि सरजीसँग भेट हुन्छ कि जस्तो लागेको थियो, बेलामा बेलामा सरजीलाई नि ल्याउनु है भिडियोमा ल बुनु रे। अब यहाँ अर्को व्यक्ति लेख्नुहुन्छ फेरि यसै गरी, ट्राफिक सर छैन भन्न त म तपाईँको भ्लग हेर्दिनँ है दिदी रे, ट्राफिक सर छैन भन म तपाईँको भ्लग हेर्दिनँ है दिदी रे। भनेपछि यहाँ अब अर्को व्यक्ति यसै गरी लेख्नुहुन्छ, I am so happy क्रससँग भेट भएकोमा रे। अर्को व्यक्ति लेख्नुहुन्छ, सम्हालेर राख्ने गर तिम्रो मनलाई, तिम्रो जीवनमा आउने जति सबै मैले जस्तो निस्वार्थ प्रेम गर्ने आउँदैन रे। अब अर्को व्यक्ति यसरी नै लेख्नुहुन्छ, मिस भेनमको र सरजीको छिट्टै मिलन होस् र साथै देख्न पाऊँ छिट्टै है रे। यसै गरी अब अर्को व्यक्ति लेख्नुहुन्छ, सरजीसँग आउनु पर्यो, सरजीसँगको ब्लग रमाइलो लाग्छ हेर्न हामीलाई रे। अब यसै गरी अर्को व्यक्तिले लेख्नुहुन्छ, भाग्यमा के छ थाहा छैन सिस, तर तपाईँ र सरजीसँगको भिडियो चाहिँ स्किप गर्दिन हो, अरू चाहिँ आफै बुझ्नुहोस् न रिस सिस, तर धेरै माया रे।
अनि यो कुरामा चाहिँ मिस भेनमले के भन्नुहुन्छ त? मिस भेनमको पनि मुखबाट अलिकति कुरा सुनौँ। अब यो भेट्ने बारेमा, भेट्छन् भेट्दैनन्, फेरि पनि पछि ब्रेकअप भइसकेपछि मिस भेनमले के के भन्दै हुनुहुन्छ यसमा, मिस भेनमको जिन्दगी कसरी बित्दैछ होइन, मिस भेनम के गर्दैछन् भने हाम्रो ट्राफिक सर कता छन्, के गर्दै हुनुहुन्छ भन्दा नि पहिला यो मिस भेनमले बोल्नु भएको उहाँको मुखबाट सुनौँ। मिस भेनमले लाई जुन सब्सक्राइबरहरूले रिक्वेस्ट गरिसकेपछि उहाँले चाहिँ के भन्नुभएको छ त, यो भिडियो उहाँबाट सुनौँ पहिला प्रष्टसँगले है त। तपाईँ हामी
मलाई कतिजनाले होइन के भन्छ मेरो टिकटकमा फेसबुकमा कमेन्ट गरिराख्नु भएको छ, युट्युबमा होइन, ट्राफिक सरको बारेमा एकचोटि भेटेर कुरा गर्नु, एकचोटि भेटेर कुरा गर्नु भनेर। मलाई यदि उसले यो कुरा मलाई सुरुमै भनिदिएको भए म उसको के एउटा छोरी के दुईवटा छोराछोरी नै भएको भए पनि एक्सेप्ट गरिदिन्थेँ होला।
अब यहाँ मिस भेनमले भने अनुसारले, बोले अनुसारले हामीले के बुझिन्छ भने लगभग यति ट्राफिक सरजीको यति बिहे भएको छ, मेरो छोरछोरी छ भनेर मसँग पहिले कुरा गरे भएदेखि नि मलाई एउटा छोरी के दुई तिनवटा छोरछोरी नै भए पनि म उहाँलाई एक्सेप्ट गर्थेँ होला। तर मलाई झुक्क्याउनु भयो, झुट बोल्नु भयो, झुट बोल्नु भयो, झुट बोल्नु भयो, त्यही भएर मलाई बोल्नै मन लागेको छैन, भेट्नै मन लागेको छैन होइन, उहाँलाई मलाई भेट्नै मन छैन। उहाँले सिधै भन्नुभएको भए तर म भेट्थेँ, उहाँसँग बोल्थेँ पनि, तर उहाँले मलाई झुक्क्याउनु भयो। बास उहाँको यति छ भनाइ होइन। यसमा तपाईँहरूको भनाइ प्रतिक्रिया के छ तपाईँहरूले पनि कमेन्ट गर्नु होला है।
भने अब हाम्रो ट्राफिक सरलाई भेट्नलाई, ट्राफिक सरपट्टि जाउँ। ट्राफिक सरलाई पनि कमी छैन है, फेरि ट्राफिक सरलाई पनि भेट्नलाई यतिखेर युवतीको पुरा भ्याइ नभ्याइ छ युवतीहरूलाई भेट्नलाई। युवती त्यत्तिकै पुगेका छन् ट्राफिक सरलाई भेट्नलाई। नपत्याए तपाईँ हेर्नुहोस् पहिला यहाँ, तपाईँ यहाँ हेर्नुहोस् पहिला ट्राफिक सरलाई कति युवतीको यही मौकामा चौका हान्नुपर्छ है भनेर युवतीहरू नि मौकामा चौका हान्नलाई, ट्राफिक सरलाई साइड हान्नलाई मिस भेनमले ब्रेकअप दिएको अहिले युवतीहरूलाई फाइदा भइरहेछ। सो उहाँहरू यसरी पुगिराख्नु भएको छ। सो उहाँकै मुखबाट सुनौ के के भन्नुहुन्छ, यो भिडियो पनि तपाईँहरू हेर्नु है त पहिला।
भाइरलवाला ट्राफिक सर हो कि क्या हो त्यस्तो लाग्दैछ मलाई है। आउनुभयो हजुर। हो
एउटै हो यो दुईटा? एउटै मोडल हो।
सर तपाईँ भाइरल हुनुहुन्छ होइन? तपाईँ हो र? तपाईँ भाइरल हुनुहुन्छ है? स्याड हुनुहुन्छ क्या हो? स्याड हुनुहुन्छ क्या हो तपाईँ? तपाईँ स्याड हुनुहुन्छ हो? स्याड
छैन, किन स्याड हुने र?
ह्याप्पी हो नि त होइन? ओ यार, ल म आइरहेको छु सर, देखिरहेको छु तपाईँलाई, त्यही भएर त हामी यो बाटो आएको है। ल धन्यवाद है, ल हस्, ल धन्यवाद है। ल उहाँ त भाइरल हुनुहुन्छ नि त होइन? मलाई त्यस्तो लाग्यो, बिचरा कस्तो स्याड देखिरहनु भएको रहेछ, अनि मैले के भयो भनेर सोधेँ क्या।
के कम त होइन, अब भाइरल भइहाल्यो बास, युवतीहरू पछाडि लागेका छँदैछन्, टेन्सनै छैन सरजीलाई पनि। युवतीहरू पुरा सारा पछाडि लागेका छन्, के को टेन्सन लिने सरजी पनि होइन? सरजी पनि केमा कम त यार, मिस भेनमले त बाल्दैन, किन हामी चाहिँ मिस भेनमलाई बाल्दैन भन्ने उहाँको पनि सोचाइ होला सायद होइन। सर सो दुईजना मिलेको राम्रो होइन, सबै भ्युवर्सहरूको सबको मिलाउँ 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 भन्ने छ, मिलेको राम्रो, सकेसम्म दुईजना यस्तो नभएको राम्रो होइन, मिलेको राम्रो, किनकि दुईजना मिल्यो भने लगभग भ्युवर्सहरूलाई तपाईँहरूलाई पनि राम्रो, भ्युवर्सहरूलाई पनि भिडियो हेर्न पनि मजा आउँछ होला। सो सबैको रिक्वेस्ट पनि छ यो जोडी चाहिँ मिलोस् मिलोस् भन्ने। भने यति मात्र कहाँ हो र, अर्को सोनी ब्लग, सो सोनी ब्लग भनेर हजुरले सब्सक्राइबहरू पनि उहाँको हेर्न सक्नुहुन्छ होइन। सो तपाईँले उहाँको फुल भिडियो हेर्नको लागि चाहिँ उहाँ सोनी ब्लगमा गएर हेरिदिनु होला होइन। भने उहाँ पनि यसरी नै जाँदाखेरि चाहिँ उहाँले समात्दै भाइरल ट्राफिक पुलिसले समाएर उहाँलाई चाहिँ चेकमा पारिदिनु भयो। उहाँ पनि मौकाको फाइदा उठाउन कुद्नु भएको, तर सरजीले च्यापै समाइदिनु भयो। गाइज के गर्ने अब, च्याप समाइ
हे भगवान्, थाहा थियो कि मलाई रोक्छ भनेर। मै झन्डै छु। खै दादाको यहाँ ल्याउ न ब्याग यहाँ। ठोकेला नि, ढुक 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 हुन्छ यार। क्यामेरा दिनु रे। यहीँ छ।
ब्लगको बाइक नै बबाल छ क्या, बाइक नै फेरि साउन्डै डेन्जर छ होइन। बिचरा यार समाइदियो यार, चेक गर्दै यार सोनी ब्लग यार यस्तो दामी लाग्छ कि सोनी ब्लग लेडिज मलाई होइन बबाल लाग्छ नि त लेडिज पनि होइन। लास्ट यस्तो क्या बडी पनि बबाल छ होइन, बाइक पनि त्यस्तै खतरा होइन, मान्छेको बोली पनि कस्तो क्या क्युट मिठो क्या, सो त्यही भएर चाहिँ मलाई दामी लाग्छ क्या उसको भोइसहरू टोनहरू होइन, एकदम मिठो लाग्छ, राम्रो लाग्छ बोल्ने तरिकाहरू होइन, मान्छे पनि लुकिङ गुड। सो त्यही भएर होइन, त्यही हो गाइज है। भने अब हामी यसलाई यो कुराहरू छोड्दै मिस भेनमको बोयफ्रेन्ड छ कि छैन, साँच्ची सरजीलाई ब्रेकअप दिइसकेपछि चाहिँ मिस भेनमले के बोयफ्रेन्ड बनाउनु भएको हो? सो अबदेखि सरजीलाई कहिले भेट्दैन भनेर सरजीलाई यति धेरै धोका दिएर सरजीलाई आफ्नो भिडियोमा ल्याएर युज गरेर अर्को बोयफ्रेन्ड बनाउनु भएको हो? के हो वास्तविक कुरा, के थियो कि होइन?
ल तपाईँहरूलाई आज क्लियर गरौँ, मिस भेनमको बोयफ्रेन्ड छ कि छैन फेरि हैन। तर अहिले बोयफ्रेन्ड केही गरी मिस भेनमले बोयफ्रेन्ड बनाउनु भयो ओरो भने तर फेरि दर्शकहरूले मिस भेनमलाई तल गिराउँछन् सर्ट पक्कै नै हैन। किनकि मिस भेनमलाई भन्दा मलाई जहाँसम्म लाग्छ सरजीलाई धेरै माया गर्छन् क्या। यो जोडी चाहिँ अझ पनि जोडियोस्, अझ पनि सँगै होस्, अझ पनि सँगै देख्न पाइयोस्, अझ पनि भ्लगमा आइयोस्, आएको देख्न पाऊँ, घुमेको देख्न पाऊँ, रमाइलो गरेको देख्न पाऊँ भन्ने धेरै धेरै शुभचिन्तकहरूको चाहिँ इच्छा आकांक्षाहरू धेरै बढिरहेको छ। भने केही गरी मिस भेनमको यो बोयफ्रेन्ड रहेछ भने चाहिँ मिस भेनमको फेरि लाइफ फेरि डाउन हुन्छ। जुन पहिला जसरी मिस भेनमलाई मिस भेनम भनेर कसले कसैले चिन्थ्यो, चिन्ने थिएन नि त। हो मिस भेनम भनेर चिनेको नै सरजीले गर्दाखेरि हो है, मेरो विचारमा है। फेरि मिस भेनम भनेर चिन्ने भएको नै सरजीले गर्दाखेरि हो। फेरि मिस भेनम नभने आज मिस भेनम भने को भनेर थाहा हुन्थेन, तर मिस भेनम भनेर चिन्नेको सरजीले गर्दाखेरि मात्रै हो मिस भेनम पनि है, याद गरौँ। तर यदि बोयफ्रेन्ड बनाएको रहेछ भने मिस भेनमको लाइफ के होला अथवा के होला भन्ने मात्र हो है, हैन। सो त्यही पनि लेस केही छैन, ठिक छ, उहाँको लाइफ हो, उहाँको जिन्दगी हो हैन, उहाँले आफ्नो तरिकाले जिउन पाउनुपर्छ भने। सो उहाँले यो भिडियो पनि हेरौँ, बोयफ्रेन्ड हो के हो अथवा अरू नै रिलेसनसिप हो के हो। सो उहाँले साथीहरूसँग यसरी घुमाउन लिएर जानुभएको थियो है त, उहाँलाई पछाडि बाइकमा राखेर भने। सो उहाँ चाहिँ विदेशबाट आउनु भएको रहेछ। सो धेरै नबोलिकन सो उहाँको मुखबाट सुनौँ के बोल्नुहुन्छ।
यही हो ढिलो गर्ने मान्छे महाप्रोम्याक्स। फेरि मलाई दोष लाउँछ, उता भन्।
तिमीले हो रे,
मैले ढिला गरेँ, यता बाइक घुमाएकै थिइनँ, यता बाइक निकाल्दाखेरि टाइम लगाएको थिएँ।
कसले हो? ओइ ओइ ओइ, मेरो बेबीलाई हाई गर्दै आउन त।
बाइक किन निकालिनस्? हेलो, अघि मैले जिस्केर भनेको सिरियसली नलिस र
मेरो बेबीलाई भेट्न।
भेटेँ।
ल भेटेँ रे मेरो बेबीलाई। ल हिँड तिमीहरू अगाडि हिँड। त्यो अस्ति नै तिमी र म बसेको थियौँ नि वहाँनिर टोखाको सुकुटी खाने ठाउँमा, त्यहाँनिर जाउँ है।
तर यताको बाटो बन्द होला।
तलबाट झरेर त्यहीँबाट माथि हालिदिएँ कि मेरोमा पनि छैन, एक घरको मात्रै छ। ल
चिनेको छैन, कसलाई चाहिँ बोकेर आयो भनेर एकदम सक भइरहेका छन् कि यिनीहरू होइन।
यो होइन एकछिन चाहिँ म दङ्ग परेँ के साँच्चीकै बोयफ्रेन्ड बनाएको रहेछ त भनेर होइन। अनि सो सर र हेर्दै जहाँ चाहिँ लगभग चाहिँ उहाँको भाइ रे, अब भाइ भाइ भन्छ, भाइ नै त होला नि, के थाहा होइन। अब भाइ भाइ भनेपछि भाइ नै होला होइन, भाइ रहेछ मिस भेनमको भनेपछि भाइ नै कति ठुलो हो त। मिस भेनमको एज चाहिँ कति भयो साँच्ची? मिस भेनमको एज चाहिँ कति भयो होला प्लिज गेस गरौँ त सबैजनाले। भाइ नै त्यत्रो बुढो देख्छ त यार साँच्ची होइन है। अनि मिस भेनमको एज चाहिँ कति भयो होला क्या? अब हुनु त ल जति भयो नि छोडिदिउँ होइन, अर्का एज अब हामी यसरी तुलना नगरौँ। सो मिस भेनमलाई पनि म भेट्नु पर्यो भनेको, खै कसरी भेट्ने होला यार, त्यो छोडिदिउँ होइन अरू कुराहरू भने। अब सबैजनाको लास्टमा भन्नुपर्दा चाहिँ सबैजनाको को के छ नि इच्छा भनेको चाहिँ सरजी र मिस भेनम मिलेर फेरि भ्लगमा आएको हेर्न मन छ सबैजनालाई होइन। होइन के हो सबैजना यसो कमेन्ट गरौँ त होइन, सबैजनालाई मिलेको हेर्न मन छ होइन त। सबैजनालाई मिलेर बसेको एकै ठाउँमा फेरि भ्लगमा फेरि जोइन फेरि सँगसँगै पहिला जस्तै भएर आएको हेर्न मन छ होइन भ्लगमा भने। अब उहाँहरूको सोच के छ, सकेसम्म तपाईँहरू मिल्नुहोस् होइन। ल अब म चाहिँ एउटा के भन्छु भने तपाईँहरू बोयफ्रेन्ड गर्लफ्रेन्ड मात्र भएर मात्र भ्लगमा आउनुपर्छ भन्ने छैन नि त। एउटा मिल्ने साथीको रूपले पनि आउन सक्नुहुन्छ नि त भोलिको दिनमा होइन। एउटा साथी साथी भएर नै आउन सक्नुहुन्छ, राम्रो साथीको को रिलेसनसिपले पनि तपाईँहरू भ्लगमा आउन सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ। ल ठिक छ, उहाँको बिहे भएको छ र केही भएन, तर पनि मिस भेनम पनि यसरी उहाँसँग एउटा साथीको नाताले नै आउन सक्नुहुन्छ नि त, भ्लगमा लिएर आउन सक्नुहुन्छ राम्रो साथीको नाताले। सो भोलि बोयफ्रेन्डै नभए एउटा साथी साथी नाताले एकदमै मन पराइराख्नु भएको छ ट्राफिक सरजीलाई पनि होइन। सरजीलाई पनि धेरैले रुचाइराख्नु भएको छ, धेरैले खोजिराख्नु भएको छ, धेरैको चाहना पनि छ सरजीलाई लिएर आउनु पर्यो, लिएर आउनु पर्यो, सँगै आउनु पर्यो सरजी र मिस भेनम भन्ने चाहिँ। सो यो इच्छालाई पनि, यो इच्छा आकांक्षालाई पनि नमार्दैन होला दर्शकको होइन, तपाईँहरूको शुभचिन्तकलाई पनि यसरी उहाँको चाहना इच्छाहरू छन्, सो छिटै पुरा गरिदिनु होला मिस भेनमजीलाई, यो एउटा रिक्वेस्ट गर्छु म भने आगामी दिनमा कस्तो खालको भिडियो चाहियो, अलिकति खतरा ट्रिकहरू सिकाइदिउँ न यार साथी हो, सिकाइदिउँ क्या, ठिक छ। म त भिडियो बनाउन सिक्दैछु होइन, कसरी बनाउने के के गर्ने थोरै टेक्निकहरू सिकाइदिनुहोस्। अब कस्तो खालको भिडियो ल्याउँदा चाहिँ बेटर होला, अझ राम्रो होला, सो त्यसको बारेमा चाहिँ केही कुराहरू मलाई यसो नलेजहरू दिनु होला होइन। मैले भने नि मेरो मेसेज अब अथवा तपाईँ फेसबुकतिर जोडिएर नि भन्न सक्नुहुन्छ अथवा कमेन्टमा आएर नि भन्न सक्नुहुन्छ। सो तपाईँहरूको सल्लाह सुझाव नै दिनु होला। सो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला भने तपाईँले 10,000 मेरो सब्सक्राइबर छिट्टै नै पुर्याइदिनु भयो भने चाहिँ तपाईँहरूलाई चाहिँ केही नयाँ चिजहरू चाहिँ मबाट तपाईँहरूले पाउनुहुनेछ है। सो त्यो पनि पाउनुहुनेछ र तपाईँहरूलाई म हरेक एक दुईटा कुराहरू न्यू कुराहरू चाहिँ त्यो छ, अहिले म खुलासा गर्दिनँ, यो जस्ट यत्तिकै भित्रै प्याक गरेर राखौँ, अहिले नदेखाऊँ होइन। त्यो अहिले देखायो भने त मजा आउँदैन त्यो टाइम। जब तपाईँहरूले मेरो सब्सक्राइबर 10,000 पुग्छ नि त्यो समय चाहिँ म त्यो कुराहरू खुलासा गर्नेछु तपाईँहरूलाई भन्दै आजको लागि चाहिँ तपाईँहरूबाट छुट्टिनु पर्ने हुन्छ। सो अर्को दिन अरू बेला जसरी फेरि आउनेछु, कस्तो खालको भिडियो ल्याउने होला अरू दिनमा, कसको बारेमा भिडियो ल्याउने होला भनेर सोचिरहेको छु। तपाईँहरूलाई यसो केही सल्लाह प्रतिक्रिया केही सुझावहरू छ सो तपाईँहरूले मलाई यसो सल्लाह सुझाव दिनु होला, यो टाइपको चाहियो, यस्तोमा आउनु पर्यो भनेर चाहिँ सो त्यो टाइममा लिएर आउनेछु भन्दै आजको लागि चाहिँ तपाईँहरूबाट छुट्टिन्छु। Okay, bye, see you next भिडियोमा हामी भेट्नेछौँ। बाई।